नमस्कार, म कोरियाबाट बोल्दैछु। यो कोरियाको विकास हेर्नु त साथीहरू, बाबरे हेर्नुहोस्, यो 30 वर्षमा विकास भएको कोरिया हो। हेर्नुहोस्, मान्छेले चाहियो भने गर्न सकिने रहेछ। त्यस्तै हाम्रो नेपाल पनि यसरी बनाउन सकिन्छ। तर नेपालका नेताहरूले अलि दीर्घकालीन सोच राखेर आफ्नो सरकार ढाल्ने बनाउने सोच मात्रै राख्यो भने त हुँदैन विकास। तर एकदम राम्रो हिसाबले गर्नुपर्छ भन्ने टाइपको सोच, सच्चा राजनीतिक कर्मीको हिसाबले देशको सेवा गर्ने भने नेपाल पनि बन्न सक्छ। पहिला यो कोरियाको थोरै इतिहास भन्न चाहन्छु म, थोरै जानकारी छ यसको बारेमा। पहिला कोरिया एकदम गरिब भएको देश, नेपालले सहयोग गरेको देश हेर्नुहोस् त। पछि कोरियाले त्यहाँ उता त्यो इटली देशको राष्ट्रपतिसँग गएर पैसा मागेको रहेछ क्या, देश चलाउन अलिक गाह्रो भयो, मलाई पैसा दियो भने। त्यसमा इटालीको राष्ट्रपतिले के भनेको छ भनेपछि, होइन, तिमीलाई पैसा त दिन्छु, तर तिमीले पैसा कति बेला फिर्ता गर्छौ, ऋण फिर्ता गर्न सकेन भने के हुन्छ भनेको रहेछ। त्यसपछि यहाँको राष्ट्रपति त्यति पनि खतरै रहेछ। त्यसले भनेको रहेछ, म पैसा फिर्ता गर्न सकेन भने म आफ्नो देशको मान्छेलाई तपाईँ इटालीमा काम गर्न लगाउँछु भनेको रहेछ। यहाँका मान्छेहरू पनि पहिला दुबई कतारमा पनि काम गरेको इतिहास छ। त्यो सुरुङ मार्गहरू कोइला खानीभित्र पनि काम गरेका छन्, त्यस्तो मेहनती। त्यसपछि इटली सरकारले पैसा दिएछ। पैसा दिएपछि पनि यहाँको राष्ट्रपतिले पैसा त दियो, अब केमा लगानी गर्ने सोचेर रहेछ। त्यसपछि अरू फेरि इटालीकै राष्ट्रपतिलाई सोधेछ, यो पैसाले के लगानी गर्यो भने ठिक हुन्छ, देश बन्छ भनेको छ। त्यसपछि इटालीको मान्छेले भन्छ, सबभन्दा पहिला तिमीले त्यहाँको यातायात, खेतोङ भन्छ यातायात, त्यसको विकास गर, त्यसपछि रेल, ट्रेनहरूको विकास गर, त्यसपछि बिस्तारै विकास भइहाल्छ, त्यसपछि कम्पनीहरू खोल्नुपर्छ भने। त्यसपछि त्यसको सल्लाह सुझाव अनुसार चलेर अहिले कोरिया हेर्नुहोस् कति खतरा विकास भएको छ। अहिले विश्वको अर्थतन्त्रको आधारमा हेर्ने भने कोरिया अहिले सातौँ नम्बरमा छ विश्वको। हेर्नुहोस्, पहिलो अमेरिका, दोस्रो चिन, अहिले कोरिया सातौँ नम्बरमा छ, जापानभन्दा अगाडि छ, जापानलाई पछारेको छ। हेर्नुहोस् यति खतरा छ। अहिले यहाँ कोरियामा 17 देशका मान्छेहरू आउँछन्, 17 देशका मान्छेहरू यहाँ कोरियामा आउँछन्। करिब 13 लाख विदेशी श्रमिकहरू यहाँ काम गर्न आएका छन्। तपाईँहरू पनि यो कोरिया सपनाको देश हो भनेपछि तपाईँ पनि आउनुहोस्, नेपालमा इबिएस भाषा पढ्नुहोस्, पास हुनुहोस्, त्यसपछि इसी होस्। सबैको लागि शुभकामना छ, सबैको इसी होस् र छिटो छिटो कोरिया आउनुहोस्, मजाले पैसा कमाउनुहोस्, रमाउनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।